नमस्कार। महाभारत शल्य पर्व। राजा शल्यले कौरव सेनाको सेनापति भई भारी युद्ध गर्नु 293 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। राजा शल्यजीले ती सब कनता दस दस सराई त्याग गरी घायल ती सबलाई पारी सरधेर वर्षा गरे त्यो घरी। राजा शल्यजीका झुटेर सरती आकाश ढाकिलिए, पर्वत वृक्ष नदी समेत कि पृथ्वी डगमग गराइदिए। सामक फेरि प्रवर्धकै फौज धेर पाण्डव तर्फका मरे, हाहाकार हुन गो ती पाण्डु सुतका सम्पूर्ण सैन्यभरि। राजा शल्यजीका कठोर सरका ती चोटलाई सही कोही वीर टिक्न सकेन पाण्डु सुतको सम्मुख ती वीरका भई। फेरि पाण्डवहरू सब मिलिता वर्षा सरैको गरी घाउ पारिदिए ती मद्रपतिका सारा शरीरैभरि। त्यो देखि कृतवर्मजी र शकुनी द्रोणी सुयोधन आए मद्दत गर्न मद्रपतिको फेरि उसै बिचमा। धृष्टद्युम्न र भीम दुवैकन उहाँ वर्षा सरैको गरी रोके गई कृतवर्मले समरमा सन्मुख भई त्यो घरी। कृष्णका सब पुत्रलाई कुरुले रोके उसै बिचमा, रोके श्री सहदेव नकुल कन पनि द्रोणीजीले गई तहाँ। अर्जुनजी कन गई सुयोधनजीले रोक्ता भए त्यो घरी, लागे लड्न समग्र वीरहरू पनि त्यस्तै प्रकारले गरी। एकै बार गएर वीरहरू अनेक खुब लड्न लागे जसै ढाक्यो सूर्य किरण छुटेर हतियार सारा ती वीरका तसै। त्यही बिचमा कृतवर्मले परिघ एक जोरले चलाइलिए, घोडा चार रथका वृकोदरजीका मारी गिराइदिए। भीमले त्यो रथ छोडी दौडिकन गए ठोकी गदाले गरी घोडा रथ कृतवर्मको पनि सहज ध्वस्त गरे त्यो घरी। द्रोणीले र सहदेवको नकुलको रथ चूर्ण पारे तहाँ पाँचै पाण्डवका कुमार कन गरे घायल उसै बिचमा। माद्री पुत्र दुवै लिएर तरबार रथबाट ओह्रली गए, देखि शल्यजीका कुमार कन नजिक तिनलाई मार्दा भए। देखेथे जब पुत्रको मरण त्यो श्रीमद्रराजले तहाँ घाउ पारिदिए युधिष्ठिरजीका सारा शरीरैमा। घाउदेखि लिएर धर्मसुतको भीमसेनजीले त्यो घरे मारे अश्व सबै ती मद्रपतिका ठोकी गदाले गरी। हातमा तोमर एक लिएर रिसले फेर मद्रराजले पनि भीमसेनमाथि प्रहार गरे उस बखत मार्छु सहजमा भने। बिचमै पक्री लिएर तोमर उही भीमले चलाइलिए घोडा सारथी शल्यका सहज फेर मारी गिराइदिए। राजा शल्य जसै विरथ हुन गए छोडेर रथ त्यही घरी दौडे भीमकन मार्नलाई रिसले हातमा गदा एक धरी। त्यो रथदेखि कुदी वृकोदरजीले हातमा गदा एक लिए द्वन्द्वै द्वन्द्व गरी लिने भनी तहाँ हाक शल्यलाई दिए। लागे लड्न जसै तहाँ ती दुई वीर हातमा गदा एक लिई, लागे लड्न जसै तहाँ ती दुई वीर हातमा गदा एक धरी, हुन्थ्यो शब्द गदा जुधेर दुईको ठिक वज्रपातको सरी। ठोक्दा तप्त फलामलाई जसरी निस्किन्छ झिल्को यहाँ, निस्किन्थ्यो उही ठिक गरिकन तहाँ जुद्धा ती गद गदा ती तहाँ, निस्किन्थ्यो उही ठिक गरिकन तहाँ जुद्धा गदा ती तहाँ। केही बेरमा दुईका गदा टुटी तहाँ फेरि लौह डन्डै लिए, एक दोस्रा कन ठोकी एक समयमै मुर्छा गराइदिए। घायल भइकन भीम शल्य ती दुवै लोटे जमिनमा जसै, हाहाकार हुन गो दुवै तर्फका सम्पूर्ण फौजमा तसै, हाहाकार हुन गो दुवै तर्फका सम्पूर्ण फौजमा तसै, सम्पूर्ण फौजमा तसै। क्रमशः।